नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ।
विद्यालय सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? ए बीबीएस अध्यक्ष, बी शिक्षक अभिभावक सङ्घ अध्यक्ष, सी प्र, डी शिक्षक। सही जवाब अप्सन बी शिक्षक अभिभावक सङ्घका अध्यक्ष।
प्रश्न नम्बर 2, बालबालिकाको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्नु कुन शिक्षण सक्षमता अन्तर्गत पर्दछ? ए सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सी बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, डी सञ्चार र सहकार्य। सही जवाब अप्सन सी बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 3, शिक्षकलाई तालिमको लागि छनौट गर्ने कार्य कसले गर्दछ? ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी प्रधानाध्यापक, डी शिक्षक आफै। सही जवाब अप्सन सी प्रधानाध्यापक। प्रश्न नम्बर 4, केन्द्रीय मध्यस्थता कुन सिकाइ सिद्धान्तको विशेषता हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी शास्त्रीय सिकाइ सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। सही जवाब अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 5, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त कुन हो? ए सामाजिक सिकाइ सिद्धान्त, बी शास्त्रीय सिकाइ सिद्धान्त, सी प्रयत्न भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सही जवाब अप्सन ए सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 6, प्रेरक कति प्रकारका हुन्छन्? ए 2 प्रकार, बी 3, सी 4, डी 6। सही जवाब अप्सन ए 2, आन्तरिक र बाह्य। प्रश्न नम्बर 7, शिक्षाको प्रगतिशील कार्य निम्नमध्ये कुन पर्दैन? ए संस्कृतिको हस्तान्तरण गर्नु, बी परम्परागत धारणा परिवर्तन ल्याउनु, सी नयाँ विचारको प्रतिपादन गर्नु, डी वैज्ञानिक ज्ञानको विकास गर्नु। सही जवाब अप्सन ए संस्कृतिको हस्तान्तरण गर्नु। प्रश्न नम्बर 8, पद्धतिका रूपमा सिकाइलाई मान्दा त्यसभित्र कुन कुन तत्त्वहरू समावेश गरिन्छ? ए विद्यार्थी, समाज र विषयविज्ञ, बी विद्यार्थी, अभिभावक र शिक्षक, सी लगानी, प्रक्रिया र उत्पादन, डी शिक्षक, विद्यार्थी र पाठ्यक्रम। सही जवाब अप्सन सी लगानी, प्रक्रिया र उत्पादन। प्रश्न नम्बर 9, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, बी शिक्षण पेसालाई उत्तरदायी बनाउनु, सी शिक्षकलाई सहयोग गर्नु, डी विद्यार्थीलाई सहयोग गर्नु। सही जवाब अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु।
प्रश्न नम्बर 10, शिक्षकको पेशागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? ए नवप्रवेशी, बी अनुभवी, सी निपुण, डी विशेषज्ञ। सही जवाब अप्सन डी विशेषज्ञ। प्रश्न नम्बर 11, तलका मध्ये कुन प्रकारको परीक्षण विश्वसनीयता बढी हुन्छ? ए
शिक्षकले गर्ने परीक्षण, बी स्तरीकृत परीक्षण, सी विद्यालयले लिने परीक्षण, डी स्थानीय स्तरमा हुने परीक्षण। सही जवाब अप्सन नम्बर बी स्तरीकृत परीक्षण। प्रश्न नम्बर 12, विद्यालयमा सार्वजनिक सुनवाई किन गर्नुपर्छ? ए सामाजिक परीक्षण गर्न, बी विद्यालय सुशासन प्रवर्धन गर्न, सी विद्यालय व्यवस्थापन समितिको काम भएकोले, डी अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। सही जवाब अप्सन बी विद्यालयमा सुशासन प्रवर्धन गर्न। प्रश्न नम्बर 13, बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो? ए रोजगारी, बी विकास, सी बचाउ, डी संरक्षण। सही जवाब अप्सन ए रोजगारी। प्रश्न नम्बर 14, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू तलका मध्ये कुन होइन? ए अन्वेषणात्मक व्यवहार, बी प्रत्यक्षीकरण, सी नयाँ सम्बन्धको खोजी, डी भुल र प्रयासबाट समस्या समाधान। सही जवाब अप्सन डी भुल र प्रयासबाट समस्या समाधान।
प्रश्न नम्बर 15, विद्यालयको ऐना भनेर कुन योजनालाई चिनिन्छ? ए वार्षिक कार्यतालिका, बी वार्षिक पाठ योजना, सी साप्ताहिक कार्यतालिका, डी माथिका सबै। सही जवाब अप्सन ए वार्षिक कार्यतालिका।
प्रश्न नम्बर 16, दैनिक कार्यतालिका निर्माणको जिम्मा कसको हो? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी विषय शिक्षक, डी विद्यालय। सही जवाब अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 17, विस्मरणका कारणहरूमा तलका मध्ये कुन पर्दैन? ए प्रयोगको कमी, बी मादक पदार्थ सेवन, सी बढी सिकाइ, डी संवेगात्मक असन्तुलन। सही जवाब अप्सन सी बढी सिकाइ। प्रश्न नम्बर 18, कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापको लागि योजना निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ? ए विद्यार्थीको प्रवेश व्यवहार, बी विद्यार्थीको सिकाइ व्यवहार, सी विद्यार्थीको अन्तिम व्यवहार,
डी विद्यार्थीका सिकाइका सम्पूर्ण व्यवहार। सही जवाब अप्सन ए विद्यार्थीको प्रवेश व्यवहार।
प्रश्न नम्बर 19, विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ? ए विद्यालयको भौतिक संरचना निर्माण, बी विद्यालय आर्थिक पक्षमा वृद्धि, सी विद्यालय मानवीय पक्षमा वृद्धि, डी विद्यालयको शैक्षणिक पक्षमा वृद्धि। सही जवाब अप्सन डी विद्यालयको शैक्षणिक पक्षमा वृद्धि। प्रश्न नम्बर 20, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? ए शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्था, बी शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्था, सी शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्था, डी शिक्षक काज वा बिदामा बसेको अवस्था। सही जवाब अप्सन ए शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा। प्रश्न नम्बर 21, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ?
ए आवधिक योजना, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी विद्यालय क्षेत्र विकास योजना, डी राष्ट्रिय शिक्षा नीति। सही जवाब अप्सन बी राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 22, शिक्षण रणनीतिको मुख्य जोड कुन पक्षमाथि हुन्छ? ए लक्ष्यको प्राप्तिमा स्रोत प्रवाहमा समस्या नहुने, बी शिक्षण विधिको प्रयोगमा, सी शिक्षण वातावरणको व्यवस्थापनमा, डी विद्यार्थीको आवश्यकतामा। सही जवाब अप्सन ए लक्ष्यको प्राप्तिमा स्रोत प्रवाहमा समस्या नहुने।
प्रश्न नम्बर 23, केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन हो? ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, बी स्रोतको दुरुपयोग हुन सक्ने, सी प्रणालीमाथि सुदृढ नियन्त्रण नरहने, डी उत्तरदायित्व र जवाफदेहिता पालना नहुने। सही जवाब अप्सन ए पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने।
प्रश्न नम्बर 24, नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा के र अनुयायीमा के को आवश्यक हुनु र परिस्थितिमा के उत्पन्न हुने गर्छ? ए क्रमशः कमिटमेन्ट, कम्प्लियन्स, रेजिस्टेन्स, बी क्रमशः रेजिस्टेन्स, कमिटमेन्ट र कम्प्लायन्स, सी क्रमशः कम्प्लायन्स, कमिटमेन्ट, रेजिस्टेन्स, डी क्रमशः कम्प्लायन्स, रेजिस्टेन्स, कमिटमेन्ट। सही जवाब अप्सन ए क्रमशः कमिटमेन्ट, कम्प्लायन्स, रेजिस्टेन्स। प्रश्न नम्बर 25, अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यहरूको समष्टि कार्यलाई के भनिन्छ? ए अभिलेख, बी व्यवस्थापन, सी अभिलेख व्यवस्थापन, डी कार्य विवरण व्यवस्थापन। सही जवाब अप्सन सी अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 26, कुन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधिभित्र पर्दछ? ए प्रदर्शन विधि, बी कथावाचन, सी
प्रश्नोत्तर विधि,
डी छलफल विधि। सही जवाब अप्सन डी छलफल विधि। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार विद्यालय शिक्षाको अवसरहरूलाई व्यापक गराउन कस्तो शिक्षणको व्यवस्था गरिएको छ? ए विशेष शिक्षा, बी औपचारिक शिक्षा, सी अनौपचारिक शिक्षा, डी खुल्ला शिक्षा। सही जवाब अप्सन डी खुल्ला शिक्षा।
प्रश्न नम्बर 28, कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नुलाई के भनिन्छ? ए सघन अभ्यास, बी विरल अभ्यास, सी अन्ध अभ्यास, डी पूर्ण अभ्यास। सही जवाब अप्सन सी अन्ध अभ्यास।
प्रश्न नम्बर 29, पाठ्यक्रम भनेको एक वर्षमा पढाइने विषयवस्तुको सूची हो भन्ने अवधारणा पाठ्यक्रमको कस्तो अर्थ हो? ए विश्लेषणात्मक, बी व्यापक, सी सङ्कुचित अर्थ, डी वास्तविक अर्थ। सही जवाब अप्सन सी सङ्कुचित अर्थ। प्रश्न नम्बर 30, विद्यालयलाई समाजको सानो रूपमा लिने दार्शनिक को हुन्? A John Dewey, B Machiavelli, C अरस्तु, D Watson. सही जवाब अप्सन ए जोन डिवे। प्रश्न नम्बर 31, विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? ए ज्ञान, बी सिप, सी शिक्षा, डी मूल्य। सही जवाब अप्सन सी शिक्षा।
प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 को कुन दफामा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरिएको छ? ए 11 ट, बी 11 ङ, सी 11 ठ, डी 11 ज। सही जवाब अप्सन ए 11 ट। प्रश्न नम्बर 33, विद्यालय सुधार योजना निर्माण गरिएपछि कहाँ पेश गर्नुपर्छ? ए गाउँपालिका वा नगरपालिका, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी जिल्ला शिक्षा समिति, डी शिक्षा मन्त्रालय। सही जवाब अप्सन ए गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 34, कार्यक्रम मूल्याङ्कनभित्र तलका मध्ये कुन कार्य पर्दैन? ए सन्दर्भ मूल्याङ्कन, बी लगानी मूल्याङ्कन, सी संस्थागत मूल्याङ्कन, डी प्रक्रिया मूल्याङ्कन। सही जवाब अप्सन सी संस्थागत मूल्याङ्कन। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ? ए शिक्षण सिकाइमा सुधार गर्न, बी शिक्षक र विद्यार्थी सङ्ख्याको कमी हुँदा, सी आधारभूत सिद्धान्त निर्माण गर्न, डी निष्कर्षको सामान्यीकरण गर्न। सही जवाब अप्सन ए शिक्षण सिकाइमा सुधार गर्न। प्रश्न नम्बर 36, विद्यालय सुधार योजना बनाउने कार्य कुन योजनाबाट सुरु भएको हो? ए राष्ट्रिय शिक्षा आयोग 2049, बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सी उच्च स्तरीय शिक्षा आयोग 2055, डी माथिका कुनै पनि होइन। सही जवाब अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 37, बहुकक्षा शिक्षणलाई कुन अवस्थामा उपयोगी मानिन्छ? ए भौगोलिक दृष्टिकोणले विकटता हुँदा, बी शिक्षक सङ्ख्या कम हुँदा, सी शिक्षणका बाधा हटाउन, डी भाषिक विविधता भएको समाजमा। सही जवाब अप्सन बी शिक्षक सङ्ख्या कम हुँदा। प्रश्न नम्बर 38, समुदाय परिचालन कस्तो प्रक्रिया हो? ए कार्य गर्ने, बी काम लगाउने, सी सशक्तिकरण गर्ने, अप्सन डी मेहनत गर्ने। सही जवाब अप्सन सी सशक्तिकरण गर्ने। प्रश्न नम्बर 39, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? ए विकास, बी रूपान्तरण, सी शैक्षिक, डी अतिरिक्त क्रियाकलाप। सही जवाब अप्सन सी शैक्षिक क्रियाकलाप। प्रश्न नम्बर 40, कक्षा कोठा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक, सी विद्यार्थी र अभिभावक, डी प्रधानाध्यापक। सही जवाब अप्सन बी शिक्षक। प्रश्न नम्बर 41, शिक्षकको पेसागत विकास तालिमको पहिलो चरणको 15 दिनलाई कसरी विभाजन गरिएको छ?
ए 10 + 5, बी 5 + 5 + 5, सी 8 + 7, डी 6 + 5 + 4। सही जवाब अप्सन ए 10 + 5।
प्रश्न नम्बर 42, किशोरावस्थालाई आँधी र तुफान भनेर नामाकरण गर्ने मनोवैज्ञानिक को हुन्? A Allen Stone, B B.F. Skinner, C Stanley Hall, D Jean Piaget. सही जवाब अप्सन सी स्टेनली हल। प्रश्न नम्बर 43, अर्काको बौद्धिक सम्पत्ति चोरी गर्नु कुनसँग सम्बन्धित छ? A plagiarism, B intellectual property, C piracy, D all of the above. सही जवाब
Option D all of the above.
प्रश्न नम्बर 44, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा मनोनित पदाधिकारीको पदावधि कति हुन्छ? ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। सही जवाब अप्सन बी 2 वर्ष।
प्रश्न नम्बर 45, कम्प्युटरमा कट कार्य गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? A ALT Alt plus X, B CTRL Control plus C, C CTRL Control plus X, D CTRL plus V। सही जवाब अप्सन सी CTRL plus X।
प्रश्न नम्बर 46, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थाका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरमध्ये देखाएका मध्ये कुन हो? A PMT software, B EMIS software, C PowerPoint software, D Zoom software. सही जवाब अप्सन डी जुम सफ्टवेयर। प्रश्न नम्बर 47, 100मा किनिएको सामान 20% नाफा गर्न कतिमा बेच्नुपर्छ?
ए 80, बी 100, सी 120, डी 125। सही जवाब अप्सन सी 120।
प्रश्न नम्बर 48, रामले 20वटा किन्दा रु 500 तिर्छ भने उसले 40वटा किताबको कति पैसा तिर्छ? ए 1000, बी 6000, सी 3000, डी 1500। सही जवाब अप्सन ए 1000। 20 किताबमा 500, त्यसैले 40 किताबमा 1000।
प्रश्न नम्बर 49, 1, 3, 6, 11, 18 पछि प्रश्नवाचक चिन्ह छ। प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? ए 25, बी 29, सी 31, डी 33। सही जवाब अप्सन बी 29। प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, 7 जना भन्दा बढी शिक्षक दरबन्दी रहेको विद्यालयमा कति महिला शिक्षक रहनुपर्छ? ए 2 जना, बी 3 जना, सी 5 जना, डी 4 जना। सही जवाब अप्सन बी 3 जना।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।